यति बेला म प्रसिद्ध धार्मिक स्थल पाथीभरा माताको काखमा छु। निकै चिसो छ र यो पाथीभरा माताको काखमा रहेर आज तपाईहरूलाई दर्शन पनि गराउँदै अनि यहाँको बारेमा केही जानकारी पनि गराउन गइरहेको छु। आशा छ कार्यक्रमको अन्त्यसम्म यहाँले सुनिदिनुहुनेछ र मसँगै कुराकानीमा हुनुहुन्छ यस पाथीभरा क्षेत्रमा लामो समयदेखि पुजारीको रूपमा अर्थात् गुरुको रूपमा रहनुभएका टिका पौडेल र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। गुरु नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
कति वर्ष भयो यहाँ तपाईँ रहनुभएको?
यहाँ 17-18 वर्ष पुरा भयो।
17-18 वर्ष।
हजुर।
अलिकति अनुभव सुनौ न, 18 वर्ष अगाडिको पाथीभरा माताको यो क्षेत्र अनि अहिलेको यो क्षेत्र।
अब यो 17 वर्षको पहिले हामी यहाँ बस्दाखेरि पुस महिनामा अब मङ्सिरैदेखि हिउँ पर्थ्यो, भक्तजनहरू मङ्सिरमा अलिअलि आउनुहुन्थ्यो, कम हुँदै गएर पुसमा अति कम, धेरैमा धेरै 10-12 जना आएर दर्शन गर्नुहुन्थ्यो होला। अहिले हिउँ परेको छैन, हेर्नु कति फरक छ, हिउँ परेको छैन। भक्तजनहरू बिहानै तपाईँको 5 बजीतिर आउनुहुन्छ, यहाँ मजाले पूजा गर्नुहुन्छ, फोटो लिनुहुन्छ, यो पुरा दृश्य उक्रेको हुन्छ, हिमालको फोटो लिनुहुन्छ, आनन्दित हुनुहुन्छ। र अहिले पनि हजुरको आजै पनि 100-150 भन्दा माथि लगभग 200को हाराहारीमा भक्तजनहरू आएर पूजा गरेर जानुहुन्छ। साह्रै भक्तजनहरू अहिले पूजा गर्नलाई सही समय रहेछ पनि भन्नुहुन्छ।
मौसम खुल्ला हुँदा त मातातिर फर्केर हामीले यहाँ दर्शन गर्दाखेरि हिमाललाई चाहिँ आँखैमा टल्किने गरी राख्न पाउँछौँ होइन?
पाउँछौँ, एकदम पाउँछौँ। अहिले हिमालमा एकदमै हिउँ हुँदैन, एकदमै हिउँ कम भए पनि बादल केही हुँदैन।
कञ्चनजङ्घा
यो सारा तपाईँको हेर्दाखेरि मान्छेलाई यस्तो मनोहर हुन्छ कि मान्छेलाई चाहिँ ओहो हामी चाहिँ स्वर्गमा आएछौँ गुरु, हजुरको चाहिँ कस्तो दिव्य ठाउँ रहेछ भनेर उहाँहरूले आफ्ना व्याख्याहरू पनि गर्नुहुन्छ, अति खुसी पनि हुनुहुन्छ।
जे होस् प्रकृतिले कति हामीलाई साथ दिएको छ, व्याख्यै नगरौँ होइन, एकपटक यहीँ आएर अनुभव गर्दाखेरि काफी हुन्छ।
यो त व्याख्यै नगरौँ, पाथिभरा माताको व्याख्यै नगरौँ प्रभु। काफी हुन्छ। हजुरहरूले आएर एकखेप यहाँको दृश्यलाई, यहाँको यो मनोहरलाई हेर्नुभयो भने उहाँहरू स्वर्गै पुगेको आनन्दित तुल्लिन्छ।
अब पाथीभरा माताको जहाँ अहिले हामी यहाँ आइपुगेका छौँ होइन, माताको पाउमा हामी जब यो मूल गेटबाट भित्र प्रवेश गर्छौँ, हामी यहाँबाट पूजा गरेर यो ठुलो घन्टी बजाएर जब फेरि बाहिरिन्छौँ होइन, यतिसम्म हामी कहाँबाट कसरी आउँछौँ अनि पूजा सकेर चाहिँ बाहिरिन्छौँ भनिदिनुहोस् न।
हजुर। अब हामी गेटमा अगरबत्ती बाल्छौँ, दुईवटा चाहिँ सिंहको छन् त्यहाँ, त्यो सिंहकोमा अगरबत्ती गाड्छौँ र गणेशजीलाई पूजा गर्छौँ। गणेशलाई रातो कपडा रातो वस्त्र चढाएर पूजा गर्छौँ। त्यहाँबाट थोरै अगाडि बढेपछि शिवजीलाई पहेँलो कपडा पहेँलो वस्त्र पहेँलो फुलले पूजा गर्छौँ। हामी त्यहाँबाट सिधै आएर तल्लोपट्टि मोड्छौँ, बाटो छ त्यहाँ भैरवको मूर्ति छ, त्यहाँ काला कपडाहरू चढाउँछौँ। त्यस पछाडि गएर हामी त्यो परिक्रमा गर्दै गर्दै गएर अगाडि बढ्छौँ र वनवासीको पूजा गर्छौँ, अनि खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, पश्चातमा आएर नवग्रहको पूजा गर्छौँ र अगाडि गएर बत्ती राख्ने अगरबत्ती राख्ने ठाउँ बनाएका छन्, त्यहाँ हामी अगरबत्ती राख्छौँ र तल्लो गेटबाट प्रवेश गरेर आएर नरिवलको पूजा गर्छौँ। फुटाउनेले नरिवललाई जल चढाउनुहुन्छ, कसैले सिँगै चढाउनुहुन्छ, अनि त्यहाँबाट अगाडि बढ्नुहुन्छ र बत्ती बलेको हेर्नुहुन्छ, नाग देवताले बत्ती बोकेको छ, अखण्ड दीपको दर्शन गर्नुहुन्छ। पश्चात त्यस पछाडि अगाडि आउनुहुन्छ र मूल शिलामा ढोग्नुहुन्छ, आफ्ना मनोकामनाहरू के छन् त्यहाँ भन्नुहुन्छ, टिका चुरा पोते ऐना चढाउनुहुन्छ। अनि त्यस पछाडि अगाडि आएर यहाँ देवी देवताको पूजा गर्दै आएर आमालाई चुन्द्रीहरू लगाउनुहुन्छ। अनि आफ्ना के का मनका कुराहरू छन् यहाँ घुँडा टेकेर बसेर ढोग्नुहुन्छ आमासँग। उहाँहरूले अब कसैले रोइ रोइ माग्नुहुन्छ, कसैले हाँसी हाँसी माग्नुहुन्छ, मागेर 3 कदम पछि सरेर यो घन्टीलाई बजाउनुहुन्छ अनि बाहिर गएर आरती गर्नुहुन्छ। आरती गरिसकेर प्रसाद लिएर उहाँहरू पुनर्फेरि आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ।
यति गरेपछि चाहिँ पूजा विधि पुरा भयो।
पुरा उहाँहरूलाई चाहिँ हुन्छ, एकदम पुरा हुन्छ
कतिले चाहिँ गेटबाट छिर्नुहुन्छ अनि छिर्ने बित्तिकै सिधै आएर यहाँ दर्शन गर्ने गर्नुहुन्छ होइन, त्यसो गर्न पनि पाइयो।
हजुर। पाइयो पाइयो।
तर सबै तपाईँले अघि जे जे भन्नुभयो यसरी म गर्न चाहन्छु भन्नुभयो भने उहाँहरूलाई बुझाइदिनका लागि हामी यहाँ कर्मचारीहरू पनि छौँ होइन, पुजारीहरू पनि छौँ।
हजुर। छौँ। हजुर छौँ।
उहाँहरूलाई कुनै सूचनामा गाह्रो हुँदैन।
हुँदैन, एकदम उहाँहरूलाई सबै हामीले भनेका छन्, यहाँ आएर बुझ्नुहुन्छ। जस्तै अब उहाँहरूलाई थाहा भएन भने आएर यहाँ सोध्नुहुन्छ, उहाँहरूलाई राम्रै भनिदिएपछि बुझ्नुहुन्छ र मजाले पूजा गर्नुहुन्छ।
सबै कुरा जानकारी भएपछि त उहाँलाई ए यसो गर्नुपर्ने रहेछ, यसको महत्त्व यो रहेछ भनेर थाहा पनि हुने भयो होइन।
भएपछि हजुर हजुर हुने भयो। हजुर
अब यो हामी भित्र छिर्दाखेरि पनि सुरुको जुन यो तिनवटा सिँढी छ, हामीले दाहिने खुट्टा पहिला भनेर अनि मात्र प्रवेश गर्नुपर्छ भन्ने मान्यता पनि छ।
हजुर। जस्तै हामीहरूले यो ठेलालाई टेक्नुहुन्न, जस्तै यसलाई हामीहरूले एक ठेला मान्यौँ भने त्यो दुईवटा सिँढीमा पहिले दाहिने खुट्टा राख्छौँ, देब्रे खुट्टा राख्छौँ र दाहिने खुट्टाले चाहिँ त्यो सिँढीलाई नाघ्छौँ, त्यसलाई नटेकिकन हामी नाघ्छौँ। यो घरभित्र पस्दा हामी ठेलामा टेकेर पस्दैनौँ, यस्तै आमाको दरबारमा पस्दा ठेलालाई नटेकिकन त्यहाँ चाहिँ नि लक्ष्मीको स्वरूप वास हुन्छ, लक्ष्मीलाई र भनेर हामीहरू यसरी ढोगेर भित्र पस्ने गर्छौँ र भक्तजनहरूलाई यो पनि भन्छौँ र उहाँहरूले
अब जुन प्रक्रिया पुर्याउँदाखेरि जति यो वरिपरि दर्शन गरेर यहाँ माताको काखसम्म आइपुग्दै गर्दा एउटा व्यक्तिलाई कति समयसम्म लाग्छ होला?
उहाँहरूलाई लगभग अगरबत्ती लिएर पूजा गर्दै गर्दै गर्दाखेरि आधा घन्टा त लाग्छ प्रभु। उहाँले अब बिस्तारै गर्नुहुन्छ, अबिरी चढाउनुहुन्छ, केसरी चढाउनुहुन्छ, फुल चढाउनुहुन्छ, अगरबत्तीलाई चाहिँ उहाँले आरती गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, आरती गर्नुहुन्छ, राखेर यसरी गर्दाखेरि एकजना भक्तलाई आधी घन्टा त लाग्छ। तर सिधै अब भिडको बेला चाहिँ सिधै आएर पूजा गरेर बाहिर निक्लेर मात्रै गर्ने इच्छा अब गर्नुपर्ने हुन्छ। अब त्यो भिडको बेला चाहिँ उहाँहरू परिक्रमा गर्न पनि गाह्रो हुन्छ, तर अत्याधिकले गर्नुहुन्छ।
माताको महत्त्व त कति कति होइन। अलिकता अर्को पनि कुरा गरौँ न, यहाँ माताकै अगाडि हामी छौँ, दर्शन गर्ने क्रममा यहाँनिर जस्तो हरेक कुराहरूको महत्त्व छ, यो परेवाको अलिकति कुरा गरौँ न। भक्तजनहरूले धेरै आस्थाले ल्याउनुहुन्छ, छोड्नुहुन्छ होइन, तर बचाउन चाहिँ गाह्रो छ होइन,
अब यो परेवालाई एकचोटि हामीहरूले अब योभन्दा केही वर्ष अगाडि तलै कान्छी थानमा छाड्ने भनेर यसरी बोर्ड पनि लेखेर राखेको थियो। अब त्यो बोर्ड राख्दा त्यहाँदेखि चाहिँ नजिकै त्यो घरौँदी गएर बस्छन्, त्यहाँ गुँड पनि बनाइदिएको थियो, झालरको पनि व्यवस्था गरेको थियो। तर भक्तजनहरूले आमाकै पाउमा लगेर हामीहरूले छोड्छौँ, हामीहरूले आमालाई सम्झेको भनेर अब उहाँ भक्तजनहरू थोरैले मात्रै छोड्नुहुन्छ, धेरै जसोले यहीँ ल्याउनुहुन्छ। अब यहाँ ल्याएर छोड्नुहुन्छ, कसैले सानो बच्चा ल्याउनुहुन्छ, त्यो यहाँ आएर थोरै बेरमा यो चिसोले अब मर्छन्, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। बर्खामा चाहिँ झरीले गाह्रो बनाउँछ,
बर्खामा त अब हर समयमा वर्षा पानी परिरहन्छ, अनि त्यसले गर्दा त्यसलाई खानेकुराहरूको अब त्यो पानीले सबैतिर पानी पानी हुन्छ, पानीले गर्दा पनि त्यसलाई त्यतिखेर गाह्रो हुन्छ, अहिले जाडोले गाह्रो हुन्छ र परेवालाई चाहिँ बचाउन अलिक गाह्रै छ
अनि यो काग चिलहरूबाट पनि बचाउन गाह्रो हो
एकदमै। अब उनीहरू यहाँ बसेका हुन्छन्, हजुरको 100-150 काग छन्, फेरि यहाँको काग ठुल्ठुलो कालो काग छन्। अब उनीहरूले त्यो कागले चाहिँ यहाँ भक्तजनहरू अब थोरै अब यताउता लागेको बेला उनीहरूले हेरिरहेको हुन्छ, टक्कसँगले आएर त्यसको चाहिँ व्यवस्था गरिदिन्छ। चिलले त यसै समाएर पनि लान्छ।
भनेको बचाउन मुस्किल छ।
बचाउन चाहिँ परेवालाई चाहिँ गाह्रै छ सर। अब फेरि अहिले यो चिसोमा पानी हुँदैन, पानी के खाने?
अनि अर्को यो रङ लागेको अक्षताहरू हुन्छ, यसले पनि गाह्रो हुन्छ हो।
अझै त अब यो रङ खाएपछि सर हाम्रै हातमा पनि लाग्यो भने रङले चाहिँ असर गर्छ अरे। यसै जस्तै मूर्तिमा पनि यो रङ लाग्यो भने मूर्तिको पनि डिस्कलर हुन्छ भनेपछि यो रङले चाहिँ त्यो केमिकलले गर्दा उनीहरूलाई त्यसमा पनि धेरै गाह्रो। अब खाने त उनीहरूको चारो यही रङ छ,